आज चाहिँ एनी how मैले यो सक्नुपर्ने हुन्छ। मैले चाहिँ साग पनि हानिसकेँ। अब मेरो यहाँको काम चाहिँ सक्यो। एक तिरमा दो शिकार क्या, साग पनि दिने पनि अनि त्यहाँबाट यहाँ छाटिने पनि काम, एक तालमा दुईटा काम भइगयो। यहाँ पाहुनाहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ यसो बिरुवा साग दिनु पर्यो भनेर। आमा छोरीको त निधार टोकिन आँट है। ल साथीहरू, अब चटपटे टक्क लाएर खाने हो। ल यतिको चाहिँ खानुपर्ने हुन्छ है चटपटे भनेको चाहिँ। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि धरानको वेदर भन्नु पर्दाखेरिमा चाहिँ साथीहरू पानी परेर भर्खर रहेको छ, अलिअलि छिटाउँदैछ छिटाउनु चाहिँ। अनि पानी परेपछिको मौसम चाहिँ एकदम आनन्द भइरहेछ साथीहरू। म चाहिँ भर्खर उठेर फ्रेस भएँ। अनि त्यहाँबाट हिजो पनि पानी पर्यो, आज पनि पानी पर्यो होइन। अनि हिजो बिहान पर्यो, अनि आज हिजो पनि बेलुका पनि पर्यो, हिजो बेलुका पनि पर्यो, अनि फेरि अघि बिहान सबै कति भयो, हिजो अस्ति गरेर पानी लगातार परिराखेको छ हाम्रोतिर चाहिँ। अनि मौसम चाहिँ एकदम राम्रो छ। अनि त्यही भएर मैले चाहिँ फ्रेस भएर भिडियो स्टार्ट गरेको साथीहरू। अनि त्यहाँबाट आज चाहिँ पानी परेन भने चाहिँ मेरो चाहिँ घरमा टन्नै काम छ। अनि काम के छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। अनि साथीहरू पानी परेन भने चाहिँ सायद म त्यो काम गर्छु नै। अब पानी पऱ्यो भने चाहिँ के गर्नु होइन, पानीमा भिजेर काम गर्ने कुरा आउँदैन। अनि मेरो काम चाहिँ के छ भन्दाखेरि म हजुरहरूलाई देखाउन गइरहेको छु। रेडी 1 2 3 गो। ल साथीहरू, यही हो मेरो काम। यी अस्ति मैले छरेको साग होइन, यो देख्न सक्नुहुन्छ नि। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ मैले छरेको सागहरू हो। अनि यो चाहिँ सबै आज मैले बिरुवा यसको यो मसिनो फ्याल्नुपर्ने हुन्छ क्या। अनि यस्तो छ, यसको फ्यालेन भने सिन्किन्छ अनि बिग्रिन्छ क्या साग। अनि त्यही भएर चाहिँ आज चाहिँ एनी how मैले यो सक्नुपर्ने हुन्छ। त्यही हो आजको मेरो काम, एउटा यो भइहाल्यो। अनि एउटा चाहिँ घरबारीमा साग हाल्नुपर्ने छ अस्ति लट्टे उखालेको ठाउँमा। ल यत्तिको साग भएको छ है मेरोमा पनि। अब यसलाई सबै छाँटेर एकचोटि छाँटिदिने, त्यसपछिबाट चाहिँ टिपन साग हुन्छ। ल साथीहरू, नि आजको मेरो काम भनेको चाहिँ यस्तै छ है त। यो हो आजको मेरो काम भनेको चाहिँ यो हो। अनि धरानको वेदर हेर्नुहोस् त साथीहरू, पानी परेर रहेर कति हरियाली फ्रेस देखिरहेछ। अनि यो चाहिँ आज मैले सक्नुपर्ने हुन्छ, त्यही भएर मैले भिडियो स्टार्ट गरिराखेको छु साथीहरू। अनि त्यहाँबाट अब यसलाई चाहिँ मजाले सबै छाँट्ने, अनि छाँटिसकेपछिको हप्ता दिनमा चाहिँ सायद टिप्नुहुन्छ होला। त्यसपछिबाट टिपेको ब्लग पनि हाल्नेछु। मैले छरेको हालेँ, अब साग यतिको भएको हालेको छु होइन। अब पछि टिप्ने बेला म हजुरहरूलाई अफकोर्स देखाइ नै हाल्नेछु होइन। मेरो युट्युब फ्यामिलीहरूले नदेखाइकन त म केही कामै गर्दिनँ। अनि सो त्यही हो साथीहरू, यहाँ भिडियो स्टार्ट भइसकिसक्यो। अनि म चाहिँ यहाँ टुक्रुक्क बसेको क्या एकछिन। अनि यहाँ फर्सीको मुन्टाहरू पनि टन्नै छ। यस्तो छ साथीहरू आजको अपडेट चाहिँ। आजको मेरो मैले गर्नुपर्ने कामहरू चाहिँ यस्तो छ। अनि त्यही हो। अनि मैले चाहिँ बिहान बिहान क्यामेरा पक्रिसकेको छु, हातमा थमाइसकेको छु क्यामेरा। अनि एउटा काम भनेको मेरो यहाँ गर्नुपर्ने छ। मैले के गर्नुपर्ने छ भन्दाखेरिमा यो बारी पनि खन्नुपर्ने छ क्या मैले। यहाँ चाहिँ अब खनेर अनि म साग हान्छु। अस्ति यहाँ लट्टै उखालेर बेचेको थिएँ, अब यसमा फेरि साग हान्नु पर्यो भनेर यसो एक दुई मुठा भए पनि हुन्छ भनेर। त्यही हो आजको मेरो काम चाहिँ, कामै काम छ आजको चाहिँ। घरमा बसेर आजको मेरो काम यस्तै हुनेछ। ल साथीहरू, अब म चाहिँ काम गर्नतिर लाग्छु है त। ल साथीहरू, अब मेरो काम चाहिँ स्टार्ट भयो। यो अस्ति खनेकोले कमुलै छ, यसलाई यसो अलिअलि चलाइदिने मात्रै हो। पानी परेर कमुलो पनि भएको छ बारीहरू पनि, अनि त्यही भएर अलिकति जाँगर चलाइदिनु पऱ्यो भनेर नि यो मैले अकबरेको बिरुवा रोपेको छु क्या। त्यही भएर यसलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। मैले मेरो खनाइ चाहिँ यस्तो छ, अलिकति तानिदिएपछि भयो क्या, यो अस्ति खनेर लट्टै हानेको नि त, त्यही भएर कमुलो छ। किन यो दूरी कस्तो मजबुरी जानिन सपना सबै टुटी। यो फेरि कस्तो देख्दो रहेछ हौ। ओ my goodness, जराको भित्र सिक्यो यस्तो मजाले जग्गा कख गरेको बिरुवा त फेरि गयो भने त खतम छ त। यसलाई त्यस्तो गर्नुपर्छ। आउनु न, एकैछिनमा यो काम सकिहाल्छु म त। यसरी थप्प गाने सप्प ताने त्यहाँबाट त भइगयो त। पानी परेर चाहिँ जोस फाइदा भइरहेछ। यहाँको साग पनि मैले सबैलाई खानु बाँडेर ओरेर पनि 225को बेचेको थिएँ साथीहरू, 225को बेचेँ। अनि त्यही हो, अब चाहिँ साग हान्नु पऱ्यो भनेर अस्ति मैले खासमा चाहिँ साग र लट्टै हानेको, तर तोरी हान्नु पठाएको छु क्या साथीहरू, तोरी। त्यही भएर फेरि आज चाहिँ कस्तो साह्रो सुर्केर यता अगाडि अगाडि गर्छु। यसलाई त म यस्तो आइडिया लाउनु पऱ्यो। मैले थुप्रै अर्को परेछ रोपेको जस्तो लाग्छ, बाँचेर क्या हो। ल साथीहरू, मैले चाहिँ खनिसकेँ। अब चाहिँ म यहाँ सागको बिउ हान्छु, रायो सागको बिउ हान्न गइरहेको छु। अब यस पानी चिसो चिसो छ, पानी परिरहन्छ नि त, त्यही भएर पातला पातला हान्नुपर्ने हुन्छ, धेरै बाक्लो हान्यो भने छाटेर फाल्नुपर्ने हुन्छ नि त। त्यही भएर ल साथीहरू, अब चाहिँ मेरो काम यो रायो साग हानिसकेपछि सक्यो। अलिकति मल हालिदिन्छु, मल अलरेडी छ यहाँनिर, हिजो अस्ति भर्खर हानेको, पातलो हानिदिनु हो कि त्यो बिचमा छिर्यो भने हुन्छ, छेउछेउबाट हानिदिने हो। ओ my goodness, पातलो पातलो भन्दा पनि बाक्लो भइहाल्छ तर यहाँ बिचमा चाहिँ छिरिएन, खौरे बस्ने हो कि। ल सक्यो, परबाट अलिकति ल्याउनु पर्ने रहेछ, नपुग्ने रहेछ मल त। ल साथीहरू, मैले चाहिँ साग पनि हानिसकेँ। अब मेरो यहाँको काम चाहिँ सक्यो, लगभग सक्यो यहाँको काम चाहिँ। अब चाहिँ म खाना पकाएर खानु पनि सक्छु, बारी जानु पनि सक्छु, दुईमा एक त हुन्छ। काम चाहिँ साँच्नु हुँदैन साथीहरू, काम भनेको चाहिँ गरिहाल्नुपर्छ। म चाहिँ फेरि काम गर्नु थालेपछि चाहिँ अन्धा तरिकाले काम गर्छु नि त, अनि त्यति साह्रो अन्धा पनि नहोला। अब भात पकाएर खाने हो, अनि 9 पनि बजिसक्यो, अनि खाना खाएर चाहिँ सायद म बारी छिर्छु होला है त। ल साथीहरू, अहिले भेटौँ, अब खाना पकाउने खाने, अनि त्यहाँबाट बारीमा फेरि भेट्छु है त। ल साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। अनि अब खाना खाइसकेपछि यहाँनिर म चाहिँ बारीमा साग छाँट्नु पर्यो भन्दैछु। अनि यो साग चाहिँ अब मुठा पाऱ्यो भने थोरै हुन्छ नि त, 6-7 मुठा कति आउँछ त्यति अब कता बेच्नु लानु। त्यही भएर चाहिँ मैले चाहिँ ठुलो मम्मीलाई अनि छाँटेर चारो लानु भनेको छु। अनि यता बहिनीहरू पनि आउनुहुन्छ होला, साग खानु छ नि त, राम्रो छ बिरुवा, सब्जी खानु त हुन्छ। अनि कोही सब्जी खानु लानुहुन्छ, अनि कोही चाहिँ चारोमा छोटो छ नि त, मुठा बार्नु मिल्दैन। अनि अब अहिले छाँटेन भने चाहिँ फेरि सिन्किन्छ क्या, साग राम्रो हुँदैन। त्यही भएर चाहिँ अब चाहिँ हाम्रो काम स्टार्ट भइसक्यो मेरो। अनि यहाँनिर आजको हाम्रो काम स्टार्ट हुन्छ है। मिजा मैले बाक्लो छोड्नुभयो साग, बाक्लो छोड्नुभयो साग, माया लाग्यो होला होइन साग छाँट्नु।
बाक्लै छोडेर मुला त पाक्यो भन्दै हेर्दै हिँड्दैछु झन्।
बाक्लो भयो।
म नि बिरुवा त छाम्दै छोड्दै गर्नु।
कहिले चाहिँ सार्नुपर्ने रे? अन्त त्यतिखेर त उनीहरूको सार्नुपर्ने, त्योभन्दा अगाडि चाहिँ बनाइसक्नु पर्यो क्या। यो त यसरी, यो यसरी छोड्नु भने त मैले अलिक बादमा त बिरुवा पो छाट्नुपर्ने हुन्छ।
त्यति पातलो बनाउनु।
यो पछि झ्याङ्गिँदा के यसको कुनको आयो? कलेजको आयो कि के आयो? ए एक्जाम हुँदैछ हो? के हो यो? ढिलो स्कुल आएको हो?
एक्जामले गरेर
ए बिस्तारै जाऊ न। पट परेर कुद्दैछ, छोड्छ भनेर पनि। पातलो लागिरहेको होला।
पातलो बनाएको जस्तो लाग्छ।
छाट्ने त्यसरी नै हो यो सागलाई त, माया नगरिकन परक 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 उखालेर फ्यालिदिनुपर्छ।
झार पनि निकाल्नु भएको छ।
अँ लामो लामो झार भन्दैछु त, एक तिरमा दो शिकार क्या। आइडिया त खियाउँछु नि म पनि, साग पनि दिने पनि अनि त्यहाँबाट यहाँ छाटिने पनि काम, एक तालमा दुईटा काम भइगयो।
एक बान दुई पन्थी।
अँ यतिको आइडिया चाहिँ खियाउनु पर्ने हुन्छ है। खानु साग खानु लिन आऊ है भन्नु लास्टमा काम हरायो।
चैत वैशाखको दिनमा साग खानु पाउनु त राम्रो।
अहिले वैशाखको बेलामा पानी परेको छ र अब खडेरी हुनु नि यो साग के हेर्नु पाउनु। हाम्रो खानदानी ज्यान हो क्या सब गाइस, यहाँ चाहिँ खानदानी ज्यान छ है। यता चाहिँ हामीभन्दा फाल्टो मान्छे। ल अब चाहिँ सक्न आँट्यो, अब यति छ, त्यो एक भुल्का छ, यति सकेपछि त सकिगयो। ल साथीहरू, हामीले चाहिँ साग छ उखाली पनि सक्यौँ, साग पनि चारो पनि भयो, खानेले पनि लग्यो, अनि त्यहाँबाट यी काम पनि सक्यो। हजुर यो मेरै साग हो के? अँ मैले छरेको साग हो, तलब दिनु पर्दैन। ऊ माथि छ त, ऊ टन्नै ऊ माथि। तपाईँहरू उता पुग्छ कि पुग्दैन?
टपी लाएरै जाउँ न हौ।
किन खोल्नु भएको? आमामा
सिसा छैन।
एकजना त्यहीँ लगाइदिनु भएको, दुईजनालाई फाल्टो फाल्टो कि एकै ठाउँमा? तपाईँहरू नजिक नजिकै हुनुहुन्छ? ए पलासी चाहिँ भएन नि, एउटा मात्रै रहेछ कि?
ऊ त्यहाँ छ अर्को प्लास्टिक।
ए फेरि भान्जीले देख्नुहुन्छ कि यता टिप्नु नि घ्याम घ्याम। ए हुन्छ हौ, यहाँ ल्याउनु भान्जी, यहाँ
चिसै चिसो छ लड्छ यहाँ। ए चिसो पकाउला, देखाउला, चिसो देखाउला।
कहाँ छ? ए ए चिसो देखाउला,
खुट्टाले पिउनु खोजिरहेको। क्यामेरा पनि अलि उठाएर गर्नु नै।
यहाँ पक्रिनु त भान्जी। खोइ हौ, यहाँनिर क्यामेरा हुनु पनि गाह्रो छ त हौ, क्यामेराम्यान हुनु पनि। अँ यहाँ पाहुनाहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ यसो बिरुवा साग दिनु पर्यो भनेर। होइन नि, पाहुनाहरू नि हो नि, नयाँ ठाउँमा आउँदाखेरि पाहुनै हुनुहुन्छ। अनि हामीले चाहिँ सक्यो।
राम्रो राम्रो खायो अनि नखाएको त सुँगुरलाई बेच्नु पनि एक दुई मुठा लिनु आउँदैन अनि पर्दैन पर्दैन। अबै त्यस्तो त होइन, बरु त्यो पैसा लिनु चाहिँ हामी सक्दैन। कहाँ त्यो बिरुवा सागको पैसा हो?
अब यो गुण के गर्नु त अनि?
गुण होइन, त्यसरी नसोच्नु न। होइन त्यो त्यतिकै यो सुँगुरलाई चारो त दिन आँटेको हो।
यहाँ आउनुभएको ए लु निम्तो है नभए तपाईँहरूलाई त्यो गुण चाहिँ असार पहिलो हप्तामा
ए हुन्छ हुन्छ भइहाल्छ नि। ल ल
लु
यहाँनिर सक्यो हाम्रो चाहिँ साग। के भन्दै हुनुहुन्छ मेमेले फेरि?
झ्याकुला झ्याकुला
यहाँ चाहिँ मेमेको पाहुना हो नि त यता।
हरिको जेठी सासु हो, हरि दिदीको जेठी सासु दुर्गा चोकको।
ल कराउँदै पो हुनुहुन्छ है तपाईँहरूले, अलिक नजुभावक चिन्नु त भन्दै हुनुहुन्छ।
होइन यही लाउनु
कसरी ल्याउनु भएको छैन दिइराख्नु भन्दै हुनुहुन्छ। उल्टै पो मेमेले पो। हामी चाहिँ हाम्रो मेरो साग छाटिसकेर अनि यहाँनिर हाम्रो ठुलो मम्मीको चाहिँ लट्टे साग टिप्नु आएको। इस राम्रो राम्रो छ लट्टेहरू, पानी परेर झन् अलिक उयो भएको छ क्या। यो साग चाहिँ अस्ति पनि मैले भ्लगमा हजुरहरूलाई देखाएको थिएँ। यही हो लट्टे, अझ टिपिसकेको छैन नि त, टिप्नु बाँकी नै थियो। सो त्यही भएर फेरि आज हामी टिप्न आएको छौँ। अनि छ यता लट्टे साग, अनि किराले सबै खाइगएको रहेछ। म अवलोकन गर्दैछु। यस्तो दामीको नजारा देख्छ है यहीँ धरान बजार, हाम्रो धरान बजार कति देखाउनु। ड्यान टाडारान टाडान टाडान। लट्टे साग टिप्नु पर्ने हुन्छ साथीहरू, क्यामेरा मात्रै तेर्साएर भएन।
अनि त्यही पो अरे फेरि मऱ्यो अरे ड्राइभर। भरे भन्नु चाहिँ भन्थ्यो त्यतिखेर चाहिँ ड्राइभरले थाहा लागेन अब थाहा लागेन
के भयो अरे?
खलासी चाहिँ थाहा हानेर खलासी चाहिँ बाँकी छ अरे। अनि अरू चाहिँ अब दुईजना चाहिँ मरि नै गएछ।
ए त्यो बस पल्टेको
हाम्रो दिदीको घरदेखि अलिकति माथि छ कि त्यो बाँचेको
होइन? पल्टेको चाहिँ कहाँ पो हो? धनकुटामा होइन?
त्यो मरि नै गएछ धनकुटामा।
धनकुटामा पल्टेको देखाएको होइन? को साँच्ची कतिजना यो भएछ नि, गाडी पनि त्यही भयो, गाह्रो छ हौ।
इटरीदेखि धरानदेखि भोजपुर गएको गाडी हो क्या त्यो। भोजपुर गएको गाडी नै गएको।
भोजपुर गएकै भन्दै थियो, न्युज त अलिकति सुनेको थिएँ मैले पनि।
फेरि हाम्रो दिदी अभर पऱ्यो। खानजरीदेखि सिधै मुङसुङ
यस्तो दामी छ साग। ए मै
त्यसको अब
यहाँ राखिदिनु, मैले बाँध्छु।
त्यो त गाडी उसलाई सजिलो हुन्छ नि यताबाट
म चाहिँ ठुलो बानी
ल त्यहाँ राख्नु, मैले एक सय एक मुठा बनाइदिन्छु, चिटिक्क परेर रिमिक्क परेर लिपस्टिक पाउडर लाएर बनाइदिन्छु म भरे।
उनीहरू त अब के अहिले त पर यता हानिदिनु नि।
आज चाहिँ घाम नलागेर क्या काम दिन चाहिँ पुरै काम गर्ने खालको।
अवस्था छ अब।
आमा छोरीको त निद्रा हो किन आँट है। ल साथीहरू, अब हामी चाहिँ यहाँ छक्क लट्टे टिप्नु पर्ने हुन्छ। म चाहिँ यहाँ मुठा बाँध्नु पर्यो, मुठा छैन भारी भएको। ल साथीहरू, अब हामी चाहिँ लट्टे पनि उखालिसक्यो। अब चाहिँ काम आजको चाहिँ यति नै। गाईहरूलाई चाहिँ अगाडिबाट देखाउनु पर्यो, गाई लोकहरूलाई। खोइ सागमा काम, ए साग उखाल्ने गाईहरू देखाउनु पर्यो नि यहाँ। मेरो देउरानीहरू, नन्दहरू, आमाहरू भन्ने जस्तो भयो नि। ऊ कान्छीको चिसो त्यता हाँसिरहेको रहेछ, गिलास पनि लिएर आउला कान्छी। ल अनि आजको चाहिँ भिडियो यति नै। अब चाहिँ सक्यो कामको भिडियो। ऊ त हौ त्यति मात्रै हौ, त्यो छोडिदेऊ प्रेसरले।
खोइ के ल्याऊ?
ल है साथीहरू, हामी चाहिँ यहाँ भरेको लागि सब्जी केलाउँदैछौँ।
टक्क लाएर
त्यो मामालाई त्यहाँको चटपटे मामालाई दिनु कि आमा?
यता यता। अनि यता हामी चाहिँ यसरी केलाउँदा केलाउँदै यहाँ चाहिँ चटपटेको पनि भान्जीहरूले चाहिँ चटपटे लिएर आउनुहुन्छ।
खोर्सानी हामीले हालिगयौँ अब। उता
चटपटेवालीलाई देखाइसकेको त। यता अलिकति आउनु नि यता। लु खोइ आरी देखाउनु नि आरी। ल है ल है ल है, अलिअलि कम्ती भएन,
आलु
अलिक कम्ती भएन, आरी सानो भएन भन्नु खोजेको।
खोइ मलाई
दुईजना भान्जीहरूले बनाएको भएको। ल साथीहरू, अब चटपटे टक्क लाएर खाने हो।
हामी दुईटा खान्छौँ ल।
टक्क लाएर दामी देखिरहेछ।
नखाने?
अनि गाइस लोकहरू चटपटे कस्तो हुँदैछ त? मिठै हुँदैछ?
दामी सेलाउँछ अरे।
अँ सेलाउँछ है चटपटे, सेलाएर फेरि यहाँ चाहिँ साग केलाउँदै हो भरेको लागि। यो चाहिँ
ओसिन्छ खानु।
बिरुवा साग लतक्क सुकेको खोर्सानी पड्काएर दामी हुन्छ। भान्जीहरूले बनाएको चटपटे चाखिदिउँ न त,
भेटेन। त्यसलाई खान देऊ न।
गजब भयो।
चाहिँ त पनि बाँकी हो।
यत्तिको चाहिँ चटपटे खानुपर्ने हुन्छ है, यत्तिको चाहिँ उडाउनु पनि पर्ने हुन्छ। अहिलेको खोइ पन्यु डाडु, डाडुले खाइदिउँ न त नि एक चरणमा
भुइँमा राख्यो, डाँडोमा अट्ने नै छैन त उयो चटपटे।
हो। ल है, यत्तिको चाहिँ खानुपर्ने हुन्छ है चटपटे भनेको चाहिँ।
चटपटे नै सक्नु।
चटपटे सक्यो अरे, पुगेन अरे भान्जीहरूलाई चटपटे। एक भाँडा चटपटे दुईजनाले मात्रै खाइसकेको साथीहरू। हेर्नु हामीलाई त नदिएर है, हामी त यता कोही विरक्त तर साग केलाउँदैछ। ए यताले चाहिँ पाएछ है भाँडो, यता हामीले त पाएनौँ। ल साथीहरू, अनि आजको चाहिँ दिन मेरो यसरी नै, आज चाहिँ मैले दिन यसरी नै बिताएँ। बिहान साग छरेँ, त्यहाँबाट साग गोडेँ, अनि मिजामैको लट्टे साग उखाल्यौँ, अनि फेरि यता साग केलाउँदै अनि बहिनीहरूसँग चटपटे बनाएर खायौँ। सो अनि आजको मेरो भिडियो चाहिँ यस्तै छ। हजुरहरूलाई मनपर्छ होला, यदि मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। सो यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye.